उसको देखाइछ एकदम।
मैले बत्ती बालेपछि सबैजना रुनुपर्छ भन्छ नि त यस्तो। जन्म जयन्ती होइन, नेपालीको सबभन्दा श्रेष्ठ भानुभक्त आचार्य र उहाँको जन्म कहाँ भयो भने नेपालको तनहुँ रङ्गमा भन्ने जिल्लामा होइन। र उसको बाजेको नाम के थियो? श्री कृष्ण आचार्य। बाउको नाम धनञ्जय आचार्य। बाजेकोबाट नै सिकेको उहाँले। बाजे चाहिँ ब्रेनी, संस्कृतमा भयङ्कर ब्रेनी, बुझ्यो? बाउ पनि ब्रेनी, तर बाउभन्दा नि ब्रेनी चाहिँ बाजे। बाजेले नै सानोदेखि उसलाई संस्कृतमा सिकाएको।
किन चाहिँ उहाँलाई आदिकवि भनिन्छ भन्दा चाहिँ उहाँले संस्कृतमा लेखेको रामायणलाई 7वटा खण्ड थियो, त्यसलाई चाहिँ नेपालीमा अनुवाद गरियो। बुझ्यो कुरो? त्यो पछि चाहिँ हामी सबैले नेपाली जातिले चाहिँ आफ्नो भाषाप्रति माया, भाषाको एकीकरण गर्ने चाहिँ उहाँ हुनुहुन्छ। बुझ्यो कुरो? बुझ्यो? अन्त एउटा घाँसीले चाहिँ कोबाट चाहिँ अर्ती पायो भनेर चाहिँ कोबाट पायो? घाँसीबाट। कोबाट? घाँसीबाट। बडजन्म घाँसातिर मनदी धन कमायो भन्ने। बुझ्यो कुरो? नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम बाल बालिका प्राथमिक पाठशालाद्वारा हाम्रो जातीय कवि, नेपाली जातिको जातीय कवि स्वर्गीय भानुभक्त आचार्यको 212औँ जन्मजयन्ती स्कुल परिसरमै हामीले भव्य रूपमा मनाइरहेका छौँ। र आजको कार्यक्रममा सुरुमा हामीले भानुभक्तज्यूको अघि हाम्रा उप प्रधानाध्यापक अभिषेक सरज्यूले दीप प्रज्वलन गर्यो भने र खदा लाउने कार्य चाहिँ हाम्रा सिनियर शिक्षिका पेमा लक्की भोटियाज्यूले गर्यो भने अन्य शिक्षकहरूले धुप बालेर भानुभक्तज्यूलाई हार्दिक हार्दिक हामीले श्रद्धाञ्जली उहाँको जन्मदिनमा मनाइरहेका छौँ, 212औँ। आजको दिनमा भानुभक्तले चाहिँ एउटा नेपाली भाषालाई एकीकरण गर्नुभएको, भाषा जति पनि हाम्रो भाषा थियो नेपाली भाषामा उहाँले वाल्मीकिले लेख्नुभएको रामायण, संस्कृतको रामायणलाई चाहिँ 7वटै खण्डलाई चाहिँ नेपाली, शुद्ध नेपाली, सरल सरस सबैले बुझ्न सक्ने उहाँले अनुवाद गरेर उहाँले यो हाम्रो नेपाली साहित्यप्रति ठुलो एउटा ठुलो then दिनुभएको छ। यसको हामीले कहिले पनि भुल्नु हुँदैन। र हाम्रो अहिले भनौँ है भने प्रथममा सुरुमा भानु जयन्ती मनाउने ठाउँ पनि हाम्रो नेपालमा उहाँ जन्मिनु भयो, तर दार्जिलिङले नै सुरु गरेको जन्मदिन पनि, जन्मदिन आज मनाउनु सुरु गर्ने हाम्रो दार्जिलिङकै साहित्य प्रेमीहरूले मनाएको। र यसर्थ आज हाम्रो सम्पूर्ण नानीहरू हेर्नुहोस्, एकदम जातीय वेशभूषामा आएको छ। सानसानो नानीहरू छ यहाँ, सबै आफ्नो आफ्नो जातीय भूषामा, जातीय वेशभूषामा। र हामीले नानीहरूलाई हाम्रो पाठशालाले चाहिँ पाठ्यपुस्तकको ज्ञान मात्रै होइन, जति जति पनि हामीमा आज यो संसारलाई योगदान दिएर जानुभएका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, महान महान हस्तीहरूको निम्ति हामी जन्म जयन्ती यसरी नै मनाउँछौँ। सम्पूर्ण हाम्रोमा कार्यक्रमको एउटा सालिनी कार्यक्रमको एउटा क्यालेन्डर हाम्रोमा तयारी छ, यसरी मनाउँदै जान्छौँ। र आज हामीले नानीहरूलाई एउटै शिक्षा दियौँ कि च्यारिटी बिगेन एट होम। भानुभक्त नेपालमा जन्मिनुभयो, उहाँले चाहिँ असल शिक्षा चाहिँ उहाँकै बाजे श्रीकृष्ण आचार्यकोबाट लिनुभयो। र त्यसले गर्दा हामीले नानीहरूलाई आज यही शिक्षा दिइरहेका छौँ कि घरमा जो आमा बाउ हुनुहुन्छ, आमा बाउबाट असल शिक्षा लिएपछि शिक्षक शिक्षिकासँग 6 घन्टा उनीहरूले अझ थप ज्ञान पाउनेछ भनेर यो नानीहरूलाई सबैलाई हामीले जनाएको छौँ। यसर्थ सम्पूर्ण विश्वभरि छरेर बसेका हाम्रा नेपाली गोर्खाली जातिहरूलाई 212औँ भानु जयन्तीको फेरि फेरि शुभकामना दिँदै आज हाम्रो यो कार्यक्रम पनि अब धेरै धेरै छन्, सांस्कृतिक कार्यक्रम छन्, नृत्य छन्, डान्सहरू छन्, गीतहरू छन्। यो कार्यक्रममा हामीले आज गऱ्यौँ पनि। यति भन्दै सम्पूर्णलाई शुभकामना दिँदै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।